नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आगामी वर्षको बजेटमा सरकारले कृषिलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने सुझाव दिएका छन्। मंगलबार सरकारले प्रस्तुत गरेका आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उनले यस्तो सुझाव दिएका हुन्। उनले भने, प्राथमिकता हामी कहाँ दिन्छौँ, सबैभन्दा बढी प्राथमिकता अहिले जुन आर्थिक सङ्कट जुन आइरहेको जस्तो देखिन्छ, जुन मुलुकमा आर्थिक वृद्धि दर घटेर गएको छ, त्यसलाई परिपूर्ति गर्न सबैभन्दा सजिलो र छिटो भनेको कृषि उत्पादनमा वृद्धि नै हो। उनले आर्थिक अवस्था सुधार गर्न सबैभन्दा पहिला कृषिमा लगानी बढाउनु पर्ने बताए। उनले उत्पादनमूलक उद्योगलाई सबलीकरण गर्ने, रुग्ण उद्योगलाई पुनः सञ्चालन गरेर मात्रै अहिलेको आर्थिक सङ्कटको सामना गर्न सकिने बताए।
सकिन्छ सञ्चालन गर्ने र त्यसपछि उत्पादकमूलक उद्योगहरूलाई सबलीकरण गर्ने, जुन उद्योगले उत्पादन गरिरहेको छ ती उत्पादन गर्ने उद्योगहरूलाई सबलीकरण गर्ने र जुन विभिन्न कालखण्डमा अत्याधिक मुनाफामा रहेका उद्योगहरू, कल कारखानाहरू निजीकरण र उदारीकरणका नाममा कौडीका मूल्यमा बेचियो या प्राइभेटाइज गरियो, ती आज सबै रुग्ण अवस्थामा रहेका छन्। तिनलाई पुनः सञ्चालन गर्ने, जस्तो वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, चुरोट कारखाना जस्ता लगायतका कारखानाहरू पुनः सञ्चालन गर्न सकिन्छ। सञ्चालन गर्ने पोलिसी निर्माण गरेर अगाडि बढ्ने हो भने यसले उत्पादनलाई वृद्धि गर्दछ। त्यसपछि
उनले भने, जुन विभिन्न कालखण्डमा अत्याधिक मुनाफामा रहेको उद्योग, कल कारखाना निजीकरण र उत्पादीकरणका नाममा कौडीका मूल्यमा बेचियो वा प्राइभेटाइज गरिनु आज ती सबै रुग्ण अवस्थामा रहेका छन्। तिनलाई पुनः सञ्चालन गर्ने वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, चुरोट कारखाना लगायत कारखाना पुनः सञ्चालन गर्न सकिन्छ। उनले हरित क्रान्ति कार्यक्रम लागू गर्न सके कृषि उत्पादनमा वृद्धि गर्न सकिने बताए। उनले पर्यटन क्षेत्रको प्रबन्धन गर्न सके पनि केही मात्रामा आर्थिक समस्या समाधान गर्न सकिने बताए। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले सरकारले आगामी बजेट मानव केन्द्रित किसानलाई प्राथमिकता दिएर ल्याउनु पर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा चलिरहेको विनियोजित बजेट 2080-81 को सिद्धान्त र प्राथमिकताका माथिको छलफलमा भाग लिँदै अध्यक्ष राउतले सरकारले अहिलेसम्म मानव केन्द्रित भन्दा पनि अनावश्यक क्षेत्रमा खर्च गरिरहेको बताएका छन्। विगत लामो समयदेखि विकासको गलत मोडल अभ्यास गर्दै आएको बताउँदै उनले गलत विकास मोडलको अभ्यास गर्दा विकास भनेकै ठूला ठूला भवन, विमानस्थल, सडकहरू भन्ने भाष्य कायम रहेको बताए।
का सिद्धान्त तथा प्राथमिकतामा छलफल गर्नका लागि उपस्थित भएका छौँ र मान्यज्यूहरूले आफ्ना धेरै त्यस्तो छाटकाट यसमा पनि देखिएको छ। म एक दुई लाइन मात्रै पढ्न चाहन्छु यसबाट चाहिँ। अब यसमा चाहिँ अरू कुराको लागि यति ठोस प्रतिबद्धता आएको देखिँदैन जति यसमा लेखिएको छ। राष्ट्रिय गौरव र रणनीतिक महत्त्वका आयोजनालाई रकम अभाव हुन दिइने छैन र वैदेशिक ऋणलाई उच्च प्रतिफल दिने प्राथमिकता प्राप्त क्षेत्रमा उपयोग गरिनेछ। यहाँ भोक मेटाउनका लागि, उपचारको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि यति ठोस प्रतिबद्धता कि रकम अभाव हुन दिइने छैन कतै पनि लेखिएको छैन, तर राष्ट्रिय गौरव योजनाका लागि त्यस्तो भनिएको छ। अब यो राष्ट्रिय गौरवको योजनाहरूमा के पर्छन् भन्दाखेरि त 4 लेनका, 6 लेनका लोक राजमार्ग, लोकमार्गहरू, जसले गर्दाखेरि आज हाम्रो यो हविगत हुँदै आएको छ। त्यही भएर र भनौँ न, यसलाई उदाहरणको रूपमा भन्नुपर्दा जस्तै विवाहमा हुन्छ, विवाहमा हामीले दुलहा दुलहीको मन मिल्यो कि मिलेन हेर्नुपर्नेमा हामी चाहिँ ठुलो तामझाम गर्नको लागि पर्छौँ। नेपालीहरू भोको नरहुन्, नाङ्गो नरहुन्, कतै पनि कोही स्वास्थ्य सेवाबाट वञ्चित नहोस्, कतै पनि त्यस्तो खालको पेन्सनै नपाएर, सामाजिक सुरक्षा नपाएर रुने खालको वातावरण नबनोस्, त्यो चाहिँ यो बजेटको प्राथमिकतामा कमसेकम परोस् भनेर म सम्मान्य मान्य अर्थमन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु।
उनले प्रहरीका कर्मचारीहरू तलब नपाएर रोइरहेको अवस्था रहेको भन्दै यता सरकार एयर ट्राफिक नभएका ठूला ठूला अन्तर्राष्ट्रिय विमानस्थलहरू ऋण लिएर भए पनि बनाउने तयारी गर्न गलत भएको बताए। उनले सरकारले नागरिकलाई स्वास्थ्य उपचार दिन नसकेको बताउँदै ठूला भ्यू टावरहरूलाई बनाउँदै गइरहेको बताए। उनले सडकमा प्रति घण्टा 100 सवारी नगुड्ने सडकलाई 4 लेन बनाउने भन्दै सरकार लहलहीमा लागेको आरोप लगाए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वतन्त्र न्यायालयप्रति सबै सचेत रहनुपर्ने बताएका छन्। कानुन दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले स्वतन्त्र न्यायालयका सरल, स्वतन्त्र एवं निष्पक्ष न्यायका पक्षमा क्रियाशील हुन सम्पूर्ण नेपाललाई थप प्रेरणा मिल्ने विश्वास व्यक्त गरे। नेपालमा प्रधान मन्त्रालय न्यायालय स्थापना भएको दिनलाई कानुन दिवसका रूपमा मनाउने गरिन्छ। नेपालमा प्रधान न्यायालय ऐन 2008मा बने पनि त्यसको लागू भने विक्रमसम्म 2009 वैशाख 26 गतेबाट लागू भएको थियो। सोही दिनको सम्झनामा प्रत्येक वर्ष वैशाख 26 गतेको दिनलाई कानुन दिवसका रूपमा मनाउने गरिएको छ। आज कानुन दिवस विविध कार्यक्रम गरी आयोजना गरी मनाइएको छ। नेपालमा प्रधान न्यायालय स्थापना भएको दिनलाई कानुन दिवसका रूपमा मनाउने गरिन्छ। नेपालमा प्रधान न्यायालय ऐन 2008 बने पनि त्यसको लागू भने विक्रमसम्म 2009 वैशाख 26 गतेबाट लागू भएको थियो। सोही दिनको सम्झनामा प्रत्येक वर्ष वैशाख 26 गतेको दिनलाई कानुन दिवसका रूपमा मनाउने गरिएको छ। सर्वोच्च अदालतले उक्त दिवसको प्रत्येक वर्ष मनाउने गरेको छ। न्यायाधीश आयोजक रहने समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, कानुन मन्त्रालय लगायत सरकारी उच्च अधिकारीहरूको उपस्थिति रहेको छ। न्यायपालिकाको स्वतन्त्रता, विधिको शासन तथा आधुनिक न्याय प्रणालीको स्थापनाका लागि उक्त ऐनले खडा गरेको जगलाई थप मजबुत बनाउन विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरिन्छ। कानुन दिवसका अवसरमा सर्वोच्च अदालतले प्रत्येक वर्ष शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमको आयोजना गर्ने गरेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री गोकर्ण विष्टले सरकारले आगामी आर्थिक वर्षका लागि पेश गरेको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका पर्याप्त नभएको टिप्पणी गरेका छन्। सरकारले आगामी आर्थिक वर्षको लागि पेश गरेको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले ऋणात्मक अवस्थामा रहेको मुलुकको अर्थतन्त्रको समस्यालाई समाधान गर्न नसक्ने सांसद विष्टको दावी थियो।
तर सभामुख महोदय, गएको 10 वर्ष यता, 10 वर्ष पहिला 100 रुपियाँमा प्राप्त गर्ने शिक्षा सेवा यति बेला 275 रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ र 10 वर्ष पहिला 100 रुपियाँमा प्राप्त गर्ने स्वास्थ्य सेवा यति बेला 269 रुपियाँ छ, अर्थात् झन्डै 2.75 गुणा बढिरहेको छ। चर्को प्रभाव विपन्न र आधारभूत वर्गमाथि परिरहेको छ। देशबाट हरेक वर्ष लाखौं युवाहरू वैदेशिक रोजगारीमा बाहिर गइरहेका छन्। वैदेशिक रोजगारीबाट प्राप्त गरेको रेमिटेन्सले विदेशमा उत्पादित वस्तुहरू आयात गर्ने र नेपालमा खपत गर्ने, एक प्रकारले वैदेशिक उत्पादनलाई खपत गर्ने बजारको रूपमा नेपाल परिणत भइरहेको छ। जस्ता सामान्य समस्याहरूको सहजीकरणको अभावमा अहिले पनि अरबौं रुपियाँ बराबरको वैदेशिक सहायता प्राप्त गर्ने अवस्था अवरुद्ध छ। के सरकारले यी प्रक्रियाहरूलाई सहज बनाएर समस्यालाई सही ढङ्गले समाधान गर्न के सरकार तयार छ?
मंगलबार प्रतिनिधि सभाको दोस्रो बैठकमा सो विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उनले झारफुकको आधारमा गरिने उपचार विधि जस्तै गरेर मुलुकको आर्थिक सङ्कटको समाधान गर्न नसकिनेतर्फ पनि सरकारको गम्भीर ध्यान आकर्षण गराए। प्रधानमन्त्री पुष्पकमल दाहाल विद्युतको उद्घाटन र सडकको शिलान्यास गर्न काभ्रेको महाभारत पुगेका छन्। प्रधानमन्त्री प्रचण्ड नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइनको उद्घाटन तथा पिङथली रजवास भूमिचुली बुढाखानी देवीटार कालोपत्रे सडकको शिलान्यास गर्न काभ्रेको विकट महाभारत गाउँपालिका 5 स्थित बुढाखानीमा पुगेका हुन्। सेनाको हेलिकप्टर मार्फत महाभारत पुगेका प्रचण्डलाई स्थानीय र विद्यार्थीले भव्य स्वागत गरेका छन्। प्रधानमन्त्री प्रचण्डले बत्तीको स्विच अन गरेपछि कार्यक्रमस्थलमा फिट गरेको बत्तीसँगै स्थानीयको घर घरमा जडान गरेको बत्ती एकैपटक बालेका छन्। महाभारत गाउँपालिका अध्यक्ष कान्छालाल जिम्बाका अनुसार उज्यालो नेपाल अभियान अन्तर्गत पहिलो चरणमा महाभारत गाउँपालिका 3, 4 र 5 का गरी 1001 घरधुरीमा बत्ती बालिएको छ। अध्यक्ष जिम्बाले महाभारतमा 3300 घरधुरी मध्ये 2200 घरधुरीमा दोस्रो चरणमा बत्ती बल्ने बताए। ती बाँकी वडा समेत अहिले मिटर बक्स जडान भइरहेको उनको भनाइ छ। कार्यक्रममा पूर्व मन्त्री सूर्यमान दोङ, बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलाल, पूर्व खेलकुद विकास मन्त्री रत्न ढकाल, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, खानीखोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङ लगायतका उपस्थिति थिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले भ्रष्टाचारमा लिङ्ग नजोडिने बताएकी छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद डाक्टर कार्कीले नेपाली काङ्ग्रेसकी सांसद डाक्टर आरजु राणा देउवातर्फ सङ्केत गर्दै भ्रष्टाचारमा कहाँ लिङ्ग जोडिएको हुन्छ भन्दै प्रश्न गरेकी हुन्। केही दिन अगाडि डाक्टर देउवाले संसद बैठकमा भुटानी शरणार्थी प्रकरणको टेपकाण्डको अनुसन्धान माग गर्दा महिला हिंसा भन्दै गुनासो गरेकी थिइन्। एक महिला माननीय ज्यूले भन्नुभयो, टेपकाण्डको अनुसन्धान माग गर्दा महिला विद्रोही भयो, महिला हिंसा भयो, मलाई उत्तर दिनु पर्यो। भ्रष्टाचारमा कहाँ लिङ्ग जोडिएको हुन्छ? भ्रष्टाचारी मात्र होइन, यहाँ चिनारी फेरिएर राष्ट्रघात भएको छ, अपराध भएको घर छर कारवाही हुनुपर्छ, उनले भनिन्।
कार्यक्रम बजेट केवल कर्मकाण्डी मात्र हुने, सरकारले जे पेश गरे त्यही पारित हुने चलन थियो। तर आशा गरौँ यसपटक यस सदनबाट अधिकांश सुझावहरू समावेश गर्ने परम्पराको थालनी हुनेछ। बजारमा बजेट सङ्कुचित हुने हल्ला छ, यो साँचो हो भने सङ्कुचनले स्वास्थ्य, शिक्षा, कृषि जस्ता क्षेत्र प्रभावित हुन्छन् कि हुँदैनन्? यदि हुनुपर्ने गरी जनप्रतिनिधिहरूको सेवा सुविधा निर्मम रूपले काट्न जरुरी छ। तर आम सरकारका आधारभूत र सेवामुखी कार्यक्रमका बजेट कुनै पनि हालतमा सङ्कुचित गरिनुहुन्न। खसको दूध सरकारी संयन्त्रमा संविधान प्रदत्त मौलिक हक स्वास्थ्यलाई सुनिश्चित गर्ने सिद्धान्त यसमा के छ स्पष्ट भएन। हिजोकै सिद्धान्त, हिजोकै प्राथमिकता, हिजोकै काम गराइले आजको अवस्था परिवर्तन हुन सक्दैन। 20 वर्ष अघि नेपालमा 176वटा आयुर्वेदिक औषधि उत्पादन हुने गर्थे, तर अहिले 5-6वटा मात्र बन्छन्, अरू आयात हुन्छन्। स्वदेशी औषधि उत्पादन र जडीबुटी प्रवर्धनमा प्राथमिकता किन भएन?
साथै उनले भुटानी शरणार्थी प्रकरणका दोषीलाई पक्राउ पुर्जी जारी गर्दा समेत जोगाउन खोजिएको बताउँदै काण्ड गरेर देश डुबाउने अनि के मुखले अनुदान माग्न जाने भन्दै प्रश्न गरेकी हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई पक्राउ पुर्जी जारी गर्दा समेत जोगाउन खोजिएको छ। एकले अर्कालाई जोगाइरहने, काण्डै काण्ड गरिरहने अनि यो देश डुबाइरहने, अन्तर्राष्ट्रिय स्तरमा समेत राष्ट्रलाई नै दलाली साबित गर्ने अनि के मुखले अनुदान माग्न जाने डाक्टर कार्कीले भनेकी छन्। सांसदहरूको सम्पत्ति विवरण समेत वेबसाइटमा सार्वजनिक गर्न समेत उनले माग गरेकी छन्। प्रहरीले फरार रहेका नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीको घरमा छापा मारेको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि फरार भएका रायमाझीको ललितपुर साधोबाटो स्थित घरमा प्रहरीले मंगलबार दिउँसो छापा मारेको हो। वैशाख 20 गते जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएपछि सम्पर्कविहीन भएका रायमाझी पक्राउ गर्न काठमाडौँ र ललितपुरको प्रहरी टोलीले उनको घरमा छापा मारेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले रायमाझीको घरमा छापा मारेको पुष्टि गरे। रायमाझी भारत भागेको आशंकामा सीआईबीको टोली पनि परिचालित भएको छ। साथै प्रहरीले उनलाई पक्राउ गर्न 77वटै जिल्लाका प्रहरी युनिटलाई पत्रचार गरेको छ। अब समाचारमा व्यावसायिक विश्राम।
Refreshness and energy, जगाऊ मनमा energy. I'm feeling the heat, but ready for freshness of fruit. बुझाउँछु प्यास एनर्जी को साथ, हर दिन freshness को साथ। Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real जगाऊ मनमा फ्रुट्सको एनर्जी।
नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्।
त्यसैले तपाईको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9844410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
जनकपुर स्टील एंड यूपीभीसी उद्योग, जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउन्ड प्रुफ, आगि नै लागत,
रंग रोबर नै करऽ पड़त,
काठ से सस्ता, सरसफाई नै करऽ पड़त, वर्षो वर्ष धरि निश्चित देखऽ में आकर्षक लागत,
एसी चलेला से बिजली कम खपत होइत,
कीड़ा मकोड़ा नै लागत, टेरटार सेहो नै होइत, रौद वर्षा से किछ नै होत आ गर्मी ठंडी से किछ नै होइत। सम्पर्क स्थान भमरबुढा चौक, राजीव पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 9762716326, 9803036663, 9814025921।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले प्रतिनिधि सभाको बैठक मजाक गर्ने थलोको रूपमा दुरुपयोग हुन थालेको भन्दै चिन्ता प्रकट गरेकी छन्। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले सदनको गरिमालाई मर्यादित बनाउनुको सबै सांसदको कर्तव्य, दायित्व र जिम्मेवारीको विषय भएको बताइन्। सांसद राईले सांसदलाई मजाक गर्ने थलो बनाउने प्रयत्नका उदाहरण पनि दिएकी छन्। कोही माननीय मौन धारण गर्ने, कोही माननीय सदनमा नाङ्गिएर परेड खेल्ने, यी गतिविधिहरूप्रति खेद प्रकट गर्न चाहन्छु, सांसद राईले भनेकी छन्।
बनाउन हामी सबैको कर्तव्य, दायित्व र जिम्मेवारीको विषय हो। तर दोस्रो अधिवेशनको आज तेस्रो दिनसम्म आइपुग्दा हाम्रा प्रस्तुतिहरू, गतिविधिहरू त्यति वाञ्छनीय देखिन्न। यो सदन सिङ्गो मुलुकको भविष्य निर्माण गर्ने ठाउँ हो, तर यसलाई केही माननीयज्यूहरूले मजाक गर्ने थलोको रूपमा दुरुपयोग गर्नुभएको छ। उदाहरणको रूपमा केही माननीयहरू मौन धारण गर्ने, कोही माननीयहरू सदनमा नाङ्गिएर परेड खेल्ने, यी गतिविधिहरूप्रति खेद प्रकट गर्न चाहन्छु।
सदनमा आफ्नो कुरा राख्ने र विरोध गर्ने तरिकालाई मर्यादित बनाउन आवश्यक रहेको उनको भनाइ छ। सदनलाई मर्यादित नबनाउँदा आम नागरिक, सरकार, सदन र मुख्य रूपमा स्वयं सांसद अमर्यादित हुने कुराको हेक्का राख्नुपर्ने उनको राय छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कारवाहीमा परेका सांसद ढाका कुमार श्रेष्ठले सत्य शाश्वत हुने भएको भन्दै त्यसमा बोलिरहनु नपर्ने टिप्पणी गरेका छन्। सर्वोच्च अदालतले सांसद पद खारेज गर्ने र राजसपाको निर्णयमाथि सोमबार आपतकालीन आन्तरिम आदेश गरेसँगै श्रेष्ठले यस्तो टिप्पणी गरेका हुन्। उनले असत्यले केही समय भ्रम छरे पनि बिस्तारै सत्यले त्यो भ्रम तोड्दै जाने बताए। फोहोरी राजनीतिलाई सफा गरौँ भन्ने सङ्कल्पले रासपासँग जोडिए पनि आफूमाथि षड्यन्त्र भएको उनको भनाइ छ। जसको कोही हुँदैन उसको साथमा भगवान हुन्छन् भन्ने सन्देश अदालतको आदेशले दिएको श्रेष्ठले सामाजिक सञ्जाल मार्फत बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग आर्थिक बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि रासपाले उनलाई सांसद पदबाट हटाएको थियो। धनुषाको बटेश्वर गाउँपालिका 4 स्थित शिवशक्ति माध्यमिक नमुना विद्यालयका अनुदान र निजी स्रोतको शिक्षक कर्मचारी आन्दोलित भएका छन्। आर्थिक वर्ष 2078-79 देखि हालसम्मका तलब नपाएको भन्दै शिक्षक कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्। पठन पाठन ठप्प गर्दै शिक्षक र कर्मचारीहरू विद्यालयमा वैशाख 24 गतेदेखि अनिश्चितकालीन धरना बसेका छन्। यसअघि पहिलो चरणमा उनीहरूले वैशाख 19 देखि 21 गतेसम्म हातमा कालो पट्टी बाँधेर पठन पाठन गराएका थिए। शिक्षकहरूले आन्दोलनले पठन पाठन प्रभावित भएको छ। पटक पटक तलब भत्ता माग गर्दा विद्यालय प्रशासनले आलटाल गरिरहेको उनीहरूको गुनासो छ। शिक्षक कर्मचारीले वैशाख 12 गते विद्यालयका प्रधानाध्यापक प्रमोद शरण केवटलाई ज्ञापन बुझाउँदै यथाशीघ्र माग पूरा नभए चरणबद्ध आन्दोलनमा उत्रिने चेतावनी समेत ज्ञापन पत्रमा बुझाएका थिए। आजदेखि सुरु भएको कक्षा 12 को परीक्षामा सामाजिक अध्ययन विषयको प्रश्नपत्र नेपालीमा दिने राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय जनाएको छ। परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले नेपालीमा मात्रै प्रश्न सोधिने जानकारी दिएका छन्। यसअघि कार्यालयले सुझाव लिनको लागि भन्दै नेपाली अङ्ग्रेजी दुवै भाषामा नमुना प्रश्नपत्र सार्वजनिक गरेपछि शिक्षकहरूले विरोध गरेका थिए। सामाजिक अध्ययन विषयका शिक्षकहरूले संयुक्त रूपमा विज्ञप्ति नै जारी गरेर विरोध जनाएका थिए। तर अहिले विदेशी विद्यार्थीहरूको लागि तयार पारिएको प्रश्नपत्र भएको नियन्त्रक कृष्णप्रसाद शर्माले बताए। उनले भने, अब विद्यालयको माग गरेको अवस्थामा पठाउँछौँ। कति विदेशी विद्यार्थी छन् यकिन छैन। छपाई गर्नुपर्ने भएको भए त्यही सङ्ख्याको आधारमा छाप्नुपर्ने भएकाले थाहा हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठलाई मातृशोक परेको छ। श्रेष्ठको आमा दिलमाया श्रेष्ठको मंगलबार उपचारको क्रममा ललितपुरमा अल्का अस्पतालमा निधन भएको हो। मुटु, रक्तचाप र स्नायु सम्बन्धी समस्याबाट पीडित 81 वर्षीय दिलमायाको केही समय यता सोही अस्पतालमा उपचार हुँदै आएको थियो। दिलमायाको मंगलबार नै पशुपति आर्यघाटमा अन्तिम संस्कार गरेर काजक्रिया भने गोर्खाको बोर्लाङमा गरिने पारिवारिक स्रोतले जनाएको छ। स्वर्गीय दिलमायाका श्रीमानसहित एक छोरा र एक छोरी छन्। सोमबार बेलुका बुटवलबाट तानसेनतर्फ आउँदै गरेको लु 1 ख 2614 नम्बरको टिपरले विपरीत दिशातर्फ जाँदै गरेको लु 44 प 5805 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको हो। मृत्यु हुनेमा मोटरसाइकल चालक गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 3 हर्दी नेटाका 30 वर्षीय जीवन पन्तको उपचारको क्रममा मृत्यु भएको हो। सिद्धार्थ राजमार्ग अन्तर्गत पर्ने उक्त स्थानमा गम्भीर घाइते भएका पन्तको उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिए। अब अन्तर्राष्ट्रिय समाचार। भारतको मध्य प्रदेशमा एउटा यात्रु बस पुलबाट नदीमा खस्दा कम्तीमा पनि 15 जनाको मृत्यु भएको छ। मध्य प्रदेशका गृहमन्त्री नरोत्तम मिश्रका अनुसार 15 जनाको शव भेटिएको छ र अरू 20-25 जना घाइते भएका छन्। खरगोन भन्ने ठाउँमा दासगा र डोगरगाउँ जोड्ने पुलको रेलिङ भाँचेर बाट बस बैराट नदीमा खसेको थियो। नदीमा पानी थिएन। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेका छन्। तेहरिक ए इन्साफ पीटीआई प्रमुख समेत रहेका खानलाई प्रहरीले पक्राउ गरेको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। भ्रष्टाचारको मुद्दामा उनलाई इस्लामाबादको एक अदालत अगाडिबाट पक्राउ गरिएको जनाइएको छ। इस्लामाबाद स्थित उच्च अदालत बाहिरबाट उनलाई प्रहरीले पक्राउ गरेको अल जजिराले जनाएको छ। उनी अदालतमा उपस्थिति हुन पुगेका थिए। पाकिस्तान तहरिक ए इन्साफका नेता फवाद चौधरीले मंगलबार ट्विट गर्दै खानलाई पक्राउ गरेको जानकारी दिएका हुन्। पीटीआईले राखेको भिडियोमा उनलाई ठूलो सुरक्षाकर्मीको समूहले घेरेर गाडीभित्र हालेको देखिन्छ। यस मुद्दामा संलग्न अन्यहरूमा पूर्व सङ्घीय विदेश मन्त्री जुल्फिकार बुखारी र पूर्व जवाबदेहिता सल्लाहकार शहजाद अकबर समावेश छन्। सांसदलाई डर तास देखाएको आरोपमा क्यानाडा सरकारले एक चिनिया कूटनीतिज्ञलाई देश निकाला गरेको छ। क्यानाडाले टोरोन्टोस्थित चिनिया कूटनीतिज्ञ चाओ बोईलाई देश निकाला गरेको हो। क्यानाडाको यो निर्णयको चीनले भने निन्दा गरेको छ। क्यानाडाकी विदेश मन्त्री मेलानी जोलीले राजधानी ओटावा स्थित चिनिया दूतावासकी कूटनीतिज्ञ चाओ बेईको अब काम छैन भन्दै देश निकाला गरेको बीबीसीले जनाएको छ। विदेश मन्त्रीले जोलीले आन्तरिक मामिलामा विदेशी हस्तक्षेप स्वीकार्य नहुने भन्दै यो निर्णय निकै सचेतताका साथ लिएको बताएकी छन्। इजरायली सेनाले गाजा क्षेत्रमा गरेको आक्रमणमा कम्तीमा 10 जनाको मृत्यु भएको छ। प्लेस्टाइनी इस्लामिक समूहलाई लक्षित गरी गरिएको कारवाहीमा 10 जनाको मृत्यु भएको इजरायलको दावी छ। आक्रमणमा केही घाइते भएका छन्। स्थानीय समयअनुसार गए राति 2 बजे गाजा क्षेत्रका विभिन्न आवासीय भवनमा हवाई आक्रमण भएको थियो। विस्फोटकको आवाज टाढा टाढासम्म सुनिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएको छ। पछिल्ला केही महिना यता इजरायल र प्लेस्टाइनी इस्लामिक समूहबीच पटक पटक मुठभेडका घटना भएका छन्। हवस् त, जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।